हामीले करिब एक वर्ष अगाडि उत्पत्तिको पुस्तकबाट हामीले वचनहरू सुनेका थियौँ र उत्पत्तिको पुस्तकमा त्यहाँनिर लोतकी पत्नीलाई तपाईँहरूले याद गर्नुभएको छ होला। हामी लोत र लोतकी पत्नी अनि लोतका दुई छोरीहरू सदोममा बस्थे। उनीहरूको धेरै धन सम्पत्ति थियो अनि उनीहरू सदोममा एउटा राम्रो प्रतिष्ठित जीवन बिताइरहेको थियो। तर सदोम दुष्ट भएको कारणले गर्दाखेरि परमेश्वरले सदोमलाई नष्ट गर्न चाहनुहुन्थ्यो अनि परमेश्वरले आफ्नो योजना चाहिँ आफ्नो दास लोतलाई अथवा चाहिँ आफूमाथि विश्वास गर्ने लोतलाई उहाँले बताउनु भयो र उहाँले चाहिँ लोतलाई त्यो सहरबाट सदोमबाट भाग्नलाई उहाँले भन्नुभयो। अनि त्यसपछि जब त्यो सहरलाई सर्वनाश गर्ने समय आयो अनि उनीहरू अझै पनि ढिला गरिरहेको कारणले गर्दाखेरि स्वर्गदूतले उनीहरूको हातमा समातेर त्यो सहरबाट बाहिर निकालिदिएर उनीहरूलाई भन्यो कि तिमीहरू यहाँबाट भाग्नु, पछाडि फर्केर पनि नहेर्नु भनेर आज्ञा गर्नुभयो। अनि त्यसपछि हामी त्यहाँनिर हेर्छौँ भने लोतकी पत्नी उनी पछाडि फर्केर हेरेकी छिन् र उनी त्यति नै बेला नुनको खाँबो भएको छ। अनि उनले किन पछाडि फर्केर हेरेकी थिइन्? उनले सदोममा भएको त्यो ठुलो धन सम्पत्ति, उनीहरूको त्यो ठुलो धन सम्पत्तिलाई माया मार्न सकिरहेको थिएन। उनी पछाडि फर्केर हिँडिन् किन सदोममा उनीहरूको ठुलो धन सम्पत्ति थियो। उनको हृदय सदोमतिर थियो, उनको हृदय परमेश्वरतिर थिएन। उनी कहिले पनि परमेश्वरलाई प्रेम गर्ने स्त्री थिएनन्। उनको हृदय जहिले पनि पैसाले भरिएको थियो, पैसाको मोहले भरिएको थियो। यस कारणले गर्दाखेरि हामी हेर्छौँ भने लोतकी पत्नी धन सम्पत्तिको कारणले अथवा धन सम्पत्तिको मोहको कारणले गर्दाखेरि उनी नुनको खाँबो बने। धन सम्पत्ति आफैमा गलत होइन, तर धन सम्पत्तिले धेरै पटक धेरै पटक परमेश्वरको राज्यमा पस्नको लागि बाधा दिन्छ। र आज यसै विषयमा हामी मर्कूसको पुस्तकबाट हेर्न जाँदैछौँ। तपाईँहरू मसँग मर्कूसको पुस्तक पल्टाउनुहोस्, 10 अध्याय हामी 17 पददेखि लिएर 31 पदसम्म हेर्नेछौँ। 17 पदमा यहाँनिर यसरी लेखिएको छ, येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बुबा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझै एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। उहाँले भन्नुभएको यो कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सिंहको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। 26 पद, तिनीहरू ज्यादै अचम्मित भए र उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लाग्यौँ। 29 पदमा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्।
हामी यो भर्खरै पढेको खण्डमा यहाँनिर चाहिँ विशेष गरी एकजना धनी मानिस येशू कहाँ आएको हामी पाउँदछौँ। येशू उहाँको सेवकाईको अन्तिम समयमा हुनुहुन्थ्यो। उहाँ यो समय चाहिँ यरूशलेमतर्फको यात्रामा हुनुहुन्थ्यो। उहाँ कफरनहुमदेखि उहाँ चाहिँ अब यहुदियाको इलाकामा आएर उहाँ चाहिँ यरूशलेमतर्फ यात्रा गर्दै हुनुहुन्छ। उहाँ पुग्नु भइसकेको छैन, तर उहाँ यरूशलेमतर्फ जाँदै हुनुहुन्छ, जहाँनिर अब उहाँलाई कलवरीको क्रुसमा मारिनेवाला छ। अनि हामी हेर्छौँ भने यो चाहिँ येशू चाहिँ कलवरीको क्रुसतर्फको यात्रामा हामी देख्छौँ र उहाँले आफ्नो यो अन्तिम समयमा चेलाहरूलाई उहाँले शिक्षा अथवा चाहिँ चेलापनमा हुर्कनको लागि उहाँले सिकाउँदै हुनुहुन्छ। एउटा बुबा जो आफ्नो मृत्युको समयको नजिक जाँदै गर्दाखेरि आफ्नो छोरालाई हातमा समातेर लिएर हिँड्दै गरेको छ, ऊ आफ्नो बुवा मृत्युमा जाँदैछ र त्यो छोरालाई चाहिँ बाटोभरि बुवाले कसरी जिउने, आफ्नो मृत्यु सेकपछि मृत्युपछि कसरी जिउने भनेर सिकाए झैँ यहाँ चेलाहरूलाई येशूले आफ्नो मृत्युको यो यात्रामा सिकाउँदै हुनुहुन्छ। र हामी त्यो खण्डको एउटा अंश आज हामी हेर्दैछौँ। यो घटनाले हामीलाई के देखाउँछ भन्दाखेरि धन सम्पत्तिले धेरै पटक मानिसलाई चाहिँ परमेश्वरको राज्यमा पस्न बाधा दिएको हामी देखाउँछौँ। यो धनी मानिस, यो युवक थियो, यो युवक चाहिँ धन सम्पत्तिकै कारणले गर्दाखेरि उसले येशूलाई पछ्याउन सकेन। अनि त्यसपछि येशूले चाहिँ यहाँनिर चाहिँ धनी मानिसहरू परमेश्वरको राज्यमा पस्न एकदमै कठिन छ भन्ने कुरा यहाँ बताइराख्नु भएको छ। यी सबै कुरालाई हेर्दाखेरि यो खण्डले हामीलाई एउटा यो मुख्य सत्यता सिकाउँछ, एउटा मुख्य मूलबाट अथवा यो खण्डको मूल विषय भनौँ, मूल सार यही हो कि संसारको धन सम्पत्तिले तपाईँलाई परमेश्वरको राज्यमा पस्न बाधा नदियोस्। फेरि तपाईँले सुन्नुहोस्, संसारको धन सम्पत्तिले तपाईँलाई परमेश्वरको राज्यमा पस्न बाधा नदियोस्। बुलेटिनको पछाडि पनि तपाईँले पाउनुहुन्छ। अनि हामी यो मूल विषयमा रहेर हामीले तीनवटा बुँदाहरू हेर्नेछौँ। विशेष गरी पहिलो दुईवटा बुँदा चाहिँ कसरी धन सम्पत्तिले हामीलाई परमेश्वरको राज्यमा पस्न बाधा दिन्छ भन्ने कुरालाई हेर्नेछौँ। अलिकता यो दुईवटा बुँदा चाहिँ अलिक चेतावनी जस्तो छ तपाईँ र मेरो लागि भने, तेस्रो बुँदा चाहिँ उत्साह छ, जसले साँच्चै नै ख्रिस्टको खातिर धन सम्पत्तिलाई गुमाउँछ उनीहरूको लागि के त भन्ने कुरा चाहिँ हामी तेस्रो बुँदामा पाउँदछौँ। पहिलो कुरा चाहिँ धन सम्पत्तिको मोहले येशूको पछि लाग्न रोक्छ, जो हामी 17 पददेखि लिएर 22 पदमा हेर्छौँ। धन सम्पत्तिको मोहले अथवा चाहिँ धन सम्पत्तिको तीव्र चाहले येशूको पछि लाग्न रोक्छ, 17 देखि लिएर 22 पदमा। दोस्रो, धन सम्पत्तिमाथिको भरोसाले परमेश्वरको राज्यमा पस्न असम्भव तुल्याउँछ। धन सम्पत्तिमाथिको भरोसाले परमेश्वरको राज्यमा पस्न असम्भव तुल्याउँछ। र तेस्रो कुरा चाहिँ येशूको खातिर धन सम्पत्ति गुमाउनेले अहिले र आउँदो युगमा साँचो धन सम्पत्ति पाउँछ। येशूको खातिर धन सम्पत्ति गुमाउनेले अहिले र आउँदो युगमा साँचो धन सम्पत्ति पाउँछ, जो चाहिँ 28 पददेखि लिएर 31 पदमा हामी पाउँदछौँ। आउनुहोस् हामी पहिलो बुँदा हेर्नेछौँ। पहिलो यो चेतावनी हो कि कसरी संसारको धन सम्पत्तिले तपाईँ र मलाई परमेश्वरको राज्यमा पस्न बाधा दिन्छ। पहिलो कुरा चाहिँ धन सम्पत्तिको मोहले येशूको पछि लाग्न रोक्छ। आउनुहोस् हामी 17 पददेखि लिएर 22 पदमा हेर्नेछौँ। यहाँनिर 17 पदमा हेर्नुहोस् त, येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घोप्टो घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशू यहाँनिर चाहिँ यरूशलेमतर्फ जाँदै हुनुहुन्छ। हामी 10:1 पदमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ येशू उहाँ चाहिँ गालिलबाट यहुदियाको इलाकामा आउनुभएको छ। र हामी 10 अध्यायको 35 पदमा हेर्छौँ भने, सरी 32 पदमा उहाँहरू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो भनेर बताएको छ। यसकारणले यहाँनिर येशू बाटोमा जाँदै हुनुहुन्छ भन्दाखेरि उहाँ कुन बाटोमा, कतातिरको बाटोमा उहाँ जाँदै हुनुहुन्छ? यरूशलेम जाने बाटोमा उहाँ जाँदै हुनुहुन्छ। र त्यो समयमा यहाँनिर एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो भनेको छ। को मानिस हो यो एकजना मानिस? हामी तल गएर हेर्छौँ भने 22 पदमा यो मानिस धनी मानिस थियो, किनकि 22 पदको अन्तमा भन्छ त्यससित धेरै धन सम्पत्ति थियो। अनि तपाईँले मत्तीको 19:20 पदमा हेर्नुभयो भने मत्ती 19:20 पदमा जवान भनेको छ। ऊ चाहिँ जवान थियो, धनी जवान मानिस थियो। अनि लुका 18:18 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर शासक भनेको छ। ऊ एक धनी जवान शासक थियो र सायद उनी सभाघरको शासक हुनसक्छ, किनकि यो व्यक्ति यहुदी व्यक्ति हो। अनि उनको यो दौडेर आउने, घुँडा टेक्ने र सोध्ने यो प्रक्रियालाई हेर्छ भने यहाँनिर यो मानिस उत्सुक देख्छ, एकदम इच्छुक जस्तो देखेको छ। र त्यसपछि घुँडा टेकेर येशूलाई प्रश्न गरेको छ। अनि उसले के भने, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूलाई यहाँनिर प्रभु भनेर सम्बोधन गरेको छैन यो व्यक्तिले, यो जवानले। उसले भनेको छ हे असल गुरु। उनले प्रभुलाई अथवा येशूलाई प्रभु भनेर चिनेका थिएनन्। उनले केवल असल शिक्षकको रूपमा मात्र येशूलाई देखेको हामी पाउँदछौँ। र उनको प्रश्न यहाँनिर अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भन्ने प्रश्नले दुईवटा कुरा देखाउँछ। एउटा कुरा चाहिँ अनन्त जीवनको विषयमा तिनी निश्चित हुन चाहन्थ्यो, अथवा चाहिँ उनको आउनेवाला जीवनको विषयमा, उनको आउनेवाला राज्यको जीवनको विषयमा ऊ निश्चित हुन चाहन्थ्यो। ऊ चाहिँ त्यो अनन्त जीवन प्राप्त गर्नको लागि उनले गर्नुपर्ने सबै कुरा चाहिँ उसले पुरा गरेको अथवा मैले पुरा गरेछु भन्ने कुरा चाहिँ निश्चित हुन चाहन्थ्यो। भने यहाँनिर चाहिँ अर्को कुरा चाहिँ उनले अनन्त जीवनलाई आफ्नो असल कामद्वारा प्राप्त गर्न चाहन्थ्यो। उसको मानसिकता जब उसले के भन्दैछ भन्दाखेरि अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भनिराख्दाखेरि उनको प्रश्न यो हो, अनन्त जीवन प्राप्त गर्नलाई मैले के असल काम गर्नुपर्छ भनेर उनले सोधिरहेको छ। मत्तीको पुस्तक 19 अध्यायको 16 पदमा गएर हेर्नुभयो भने त्यहाँनिर यो प्रश्नलाई स्पष्टसँग मत्तीले लेख्छ, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भनेर प्रश्न गरेको छ। उनको विचारमा यो थियो कि असल कामद्वारा मैले अनन्त जीवन प्राप्त गर्नेछु र येशू कहाँ आएर चाहिँ उनले के गरेको छ, प्रश्न गरेको छ, अझै के असल काम गर्न पर्छ भनेर उनले सोधेको छ। त्यसपछि 18 र 19 पदमा येशूले कसरी जवाब दिनुभयो हेर्नुहोस् त। येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। पहिला येशूले सिधै उहाँले यसो यसो गर्नुपर्छ भनेर भन्नु भएन। उहाँले यहाँनिर चाहिँ यो धनी मानिसको जो विचार छ त्यो विचारलाई उहाँले प्रहार गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो कि तिमी किन मलाई असल भन्छौ? किनकि एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। कि असल र खराब चाहिँ परमेश्वरले छुट्याउनुहुन्छ। असल र खराबको मापन परमेश्वर हुनुहुन्छ। तिमीले मलाई असल देखेर म असल हुने अथवा चाहिँ तिमीले कसैलाई असल देखेर तिम्रो नैतिकताको आधारमा कोही मानिस असल हुँदैन। तर एकमात्र परमेश्वर असल हुनुहुन्छ र उहाँको नाप अनुसार मात्र मानिसहरू असल हुन्छन्, किनकि उनी असल व्यक्ति हुन चाहन्थे र उनको विचारमा येशू पनि एक असल गुरु अथवा रब्बी हुनुहुन्थ्यो। यस कारणले त्यो प्रकारले उनले कुरा गरिराख्दाखेरि येशूले के भन्नुभयो कि तिमी मलाई किन असल भन्छौ? त्यसपछि येशूले चाहिँ यहाँनिर आज्ञाहरू बताउनु भयो। तिमी आज्ञाहरू त जान्दछौ भनेर उहाँले चाहिँ यो पुरानो करारको 10 आज्ञाको 5वटा आज्ञाहरूलाई उहाँले सरस्वती उल्लेख गर्नुहुन्छ। अनि एउटा चाहिँ अलिकता नयाँ आज्ञा उहाँले दिनुभएको छ। यहाँनिर हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु अनि आफ्ना बुबा आमालाई आदर गर्नु। यो 5वटा आज्ञा हामीले पुरानो करारमा 10 आज्ञाको दोस्रो भागमा हामी पाउँदछौँ। 5 देखि 10 सम्म हामी हेर्छौँ भने 5 देखि 10 सम्मका आज्ञाहरूको 5वटा आज्ञा उल्लेख गरेको छ, तर 10औं आज्ञा उल्लेख गरेको छैन, जहाँनिर चाहिँ लालच नगर्नु भनेर उल्लेख गरिएको थियो पुरानो करारमा। त्यसको ठाउँमा यहाँनिर नठग्नु भनेर भनेको छ। सायद यो व्यक्तिलाई लागू हुने गरी येशूले यो एउटा आज्ञा थप्नु भएको हुनसक्छ। तर यहाँनिर हाम्रो लागि प्रश्न आउँछ, किन येशूले यसो भन्नुभयो? अनन्त जीवन प्राप्त गर्नलाई के गर्नुपर्छ भनिराख्दाखेरि उहाँले किन आज्ञाको विषयमा कुरा गर्नुभयो? के साँच्चै येशूले आज्ञा पालनद्वारा अथवा व्यवस्था पालनद्वारा चाहिँ अनन्त जीवन प्राप्त हुन्छ भन्न खोज्नु भएको हो? येशूले यहुदीहरूको मानसिकताबाट कुरा गर्दै हुनुहुन्छ। यो मानिसले यहुदी विश्वास अनुसार, यहुदी विश्वासमा के हुन्थ्यो भन्दाखेरि व्यवस्था पालनद्वारा जीवन प्राप्त हुन्छ भन्ने उनीहरू सोच्दथे र यसकारणले येशूले उनीहरूकै विचारधाराबाट उनीहरूलाई, यो मानिसलाई, यो धनी मानिसलाई उत्तर दिनुभएको छ। अनि तल तपाईँले हेर्नुहोस् त 20 पदमा उसले के भन्छ? येशूलाई त्यस धनी मानिसले यहाँनिर चाहिँ जवाब दिए, अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। अब येशूले यहाँनिर के गर्न जाँदै हुनुहुन्छ भन्ने कुरा हामी पढ्दै गएपछि हामी बुझ्छौँ है। उहाँले व्यवस्थाद्वारा अनन्त जीवनको कुरा गर्नुभएको छैन, तर उसले व्यवस्था पूर्ण रूपमा पालन गरे पनि त्यहाँनिर के अभाव छ भन्ने तर्फ उहाँले लैजाँदै हुनुहुन्छ। यो मानिसले भने 20 पदमा कि गुरुज्यू, यी सबै आज्ञाहरू त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। ऊ एकदमै निर्धक्क छ, ऊ ढुक्क छ कि उसले चाहिँ यो 10 आज्ञालाई चाहिँ पूर्ण रूपमा पालन गरेको छ भन्ने कुरा ऊ निर्धक्क छ। ऊ घमण्ड गरेर, ऊ ढुक्क भएर उसले भनेको छ, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। अब यो युवा अवस्थादेखि नै भनेको कहिलेदेखि हो भन्ने कुरा फेरि हामी विचार गरौँ। अघि हामी धनी युवक भन्यौँ, यहाँ त युवा अवस्थादेखि नै भनेको छ, वृद्ध पो हो कि यो मान्छे, किनकि आफ्नो युवा अवस्थादेखि पालन गरेको छु भनेर भनेको छ। फेरि माथि हामीले जवान अथवा युवक भनेको छौँ। यहाँनिर यो युवा अवस्था भन्ने शब्द हाम्रो नेपालीमा यहाँनिर युवा राखिदिएको छ, तर अङ्ग्रेजीमा हामी हेर्छौँ भने when I was boy भनेको छ, केटो हुँदादेखि नै। अनि इजरायलको कन्टेक्स्टमा, यहुदीहरूको सन्दर्भमा केटो भनेको चाहिँ 12 वर्षको उमेर हो, जुन वर्षमा चाहिँ जुन 12 पुरा भइसकेपछि यहुदीहरूको प्रत्येक छोरालाई चाहिँ व्यवस्थाको छोरो भनिन्थ्यो र उनीहरू त्यो उमेरदेखि नै व्यवस्था पूर्ण रूपमा पालन गर्नको लागि जिम्मेवार हुन्थ्यो। यसकारण यहाँनिर यो मान्छेले भनिराख्दाखेरि यो जवान मान्छेले के भनेको छ, मैले त्यही 12 वर्षको उमेरदेखि नै मैले के गर्न थालेको हो, यो व्यवस्था पूर्ण रूपमा पालन गर्न थालेको, म व्यवस्था पूर्ण रूपमा पालन गरेको छु प्रभु। यी सबै गुरुज्यू, प्रभु भनेको छैन, गुरुज्यू, म यी सबै व्यवस्थाहरूलाई मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। अनि हामी लुकाको पुस्तकमा हेर्छौँ, सरी मत्तीको पुस्तकमा हेर्छौँ भने मत्तीको पुस्तक 19:20 पदमा त्यहाँनिर अर्को एउटा प्रश्न पनि थपेको छ यो धनी मानिसले, जो यहाँनिर चाहिँ मर्कूसले बताएको छैन। यी सबै कुरा बताइसकेपछि त्यहाँनिर चाहिँ यो धनी जवानले चाहिँ यसरी प्रश्न गर्छ, अब ममा के कमी छ? एक हिसाबले हेर्छौँ भने यहाँनिर यो धनी मानिसले त्यो चिन्ह लगाउने खेल खेलेको जस्तो गरेको छ। तपाईँलाई थाहा छ नि टिक लगाउने, उसले त्यो पुरै 6वटा आज्ञाको लिस्ट राखेर उसले के भनेको छ, यी पहिलो आज्ञा नै मैले पालन गर्दैछु, दोस्रो आज्ञा नै पालन गर्दैछु, तेस्रो आज्ञा नै मैले पालन गर्दैछु, तपाईँले भन्नुभएको चौथो आज्ञा नै पालन गरेको छु, पाँचौँ पनि पालन गरेको छु, छैटौँ पनि पालन गरेको छु, अब कुन चाहिँ बस्यो प्रभु भन्नुहोस् न? त्यहाँनिर टिक लगाउन अझै केही बाँकी छ कि? मैले अझै पालन गर्नको लागि अझै केही बसेको छ कि? ममा के कमी छ? अनि 21 पदमा येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, उसको हृदयको अवस्था देखेर येशू ऊप्रति प्रेमले भरिएको छ कि उनी आफ्नो स्वधार्मिकतामा, उनी आफ्नो त्यो व्यवस्था पालनको कुरामा उनी छन्, उनी बाहिरी नैतिकता पुरा गर्नमा, बाहिरी रूपमा ती सबै आज्ञाहरूलाई पालन गर्न टिक लाउनमा ठिक छ, तर उनको हृदय देखेर, उनको हृदयको अवस्था देखेर येशू प्रेमले भरिनुभयो र तिनलाई भन्नुभयो, तिमीलाई अझै एउटा कुराको अभाव छ, जाऊ तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। येशूले के भन्नुभयो? तिमीमा एउटा कुराको अभाव छ। के हो त्यो कुरा भनेको? जाऊ तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ भनेर उहाँले भन्नुभएको छ। यहाँनिर के येशूले उसको त्यो व्यवस्थाको जो चेकलिस्ट थियो, अघि टिक लगाउँदै थियो उसले 6वटा, के थियो 6वटा व्यवस्थामा अझै एउटा व्यवस्था अथवा अझै एउटा आज्ञा थप्नु भएको हो? सायद हामीलाई त्यस्तो लाग्छ, उहाँले अझै आज्ञा थप्नु भयो, ल के कमी छ भनेर भने, ममा के कमी छ भनेर भने, येशूले यो कमी छ भनेर फेरि एउटा आज्ञा थप्नु भयो जस्तो लाग्छ। त तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यहाँनिर येशूले उसको आज्ञा पालनमा एउटा आज्ञा चुकेको छ र त्यसमा चाहिँ तिमीले पुरा गर्नुपर्छ भनेर येशूले भन्न खोज्नु भएको होइन। येशूले यहाँनिर चाहिँ उसको हृदयको कुरा गर्दै हुनुहुन्छ, उसको हृदयको कुरा गर्दै हुनुहुन्छ। तिमी बाहिर त नैतिक देखाउँछौ, तिमी बाहिर रूपमा व्यवस्था पालन गरेको छौ, तर तिमीमा एउटा कमजोरी छ, तिमीमा एउटा कुराको अभाव छ। अनि यो तीनवटा आज्ञाहरू छ, तीनवटा शब्दहरू यहाँ दिएको छ, जाऊ, बिक्री गर र गरिबहरूलाई देऊ। यसले के कुरा गर्दैछ?
यसले यो मानिसलाई बलिदानको कुरा येशूले बताउँदै हुनुहुन्छ। यो मानिसलाई आफैलाई र आफूसँग भएका कुरालाई त्याग्नको लागि, इन्कार गर्नको लागि येशूले बताउँदै हुनुहुन्छ। किनकि यो मानिससँग धेरै धन सम्पत्ति थियो र यो मानिसले आफ्नो धन सम्पत्तिप्रति एकदमै माया गर्थे। उसको धन सम्पत्तिप्रतिको मोह थियो। उसले त्यो धन सम्पत्तिलाई उसले गुमाउन चाहँदैन थियो। उसले गरिबहरूलाई पनि दिएको रहेनछ भन्ने कुरा यहाँ बुझ्न सक्छौँ। ऊ एकदमै आफ्नो त्यो धन सम्पत्तिप्रति एकदमै मोह थियो। उसको लागि उसको धन सम्पत्ति नै परमेश्वर थियो। उसको लागि उसको धन सम्पत्ति नै सर्वेसर्वा थियो। येशूले त्यो कुरा गर्दै हुनुहुन्छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई दियो। यदि साँच्चै नै तिमी मेरो पछि आउन चाहन्छौ, साँच्चै नै तिमी अनन्त जीवन चाहन्छौ भने तिमी आफैलाई इन्कार गर र तिमीसँग भएका सबै कुराहरूलाई इन्कार गर। तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई दियो। यसको मतलब तिमी जे कुरालाई प्रेम गर्छौ, तिमी जे कुरालाई आफ्नो हृदयमा राखेका छौ, तिमीले जे कुरालाई ईश्वर मानेका छौ, त्यो कुरा फालिदेऊ। आफैलाई इन्कार गर। आफ्नो लागि सबैभन्दा प्रिय चिजलाई इन्कार गर, आफ्नो धन सम्पत्तिलाई इन्कार गर, त्यसपछि मेरो पछि लाग। पक्कै पनि येशूले मेरो पछि पछि तिमी ठुलो महलमा पुग्नेछौ, प्रशस्त आशिष पाउनेछौ भनिराख्नु भएको छैन। येशू कहाँ जाँदै हुनुहुन्छ? येशू कुन बाटोमा हुनुहुन्छ? यहाँनिर येशू यरूशलेमको बाटोतर्फ जाँदै हुनुहुन्छ, जहाँ उहाँलाई क्रुसमा टाग्नेछ। येशू आफ्नो मृत्युको बाटो जाँदै हुनुहुन्छ र यहाँनिर येशूले यो मानिसलाई भन्दै हुनुहुन्छ कि तिमी मलाई पछ्याऊ, अथवा तिमी आफ्नो क्रुस उठाएर मेरो पछि पछि लाग भनेर उहाँले बताउँदै हुनुहुन्छ। उहाँले येशूको मृत्युतर्फ येशूलाई पछ्याउनलाई यो मानिसलाई भनिराख्नु भएको छ। यो ठ्याक्कै मर्कूस ८ः३४ पदमा येशूले भन्नुभएको वचनसँग मिल्दछ, जहाँनिर येशूले भन्नुभएको थियो, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। येशूले यही चेलापनको मापदण्ड यहाँ राख्नुभएको छ। उहाँले कुनै आज्ञा दिनुभएको होइन, अथवा चाहिँ उहाँले कुनै व्यवस्था थपिदिनु भएको छैन। तिम्रो चाहिँ 6वटा पुरा भयो, अब एउटा बाँकी छ, ल यो पनि थप, त्यसपछि त्यो पनि पालन गरेर टिक लगाऊ, त्यसपछि तिमी त अनन्त राज्यमा होइन। अनन्त राज्यमा प्रवेश गर्नको लागि एउटा पापी मानिसले आफैलाई इन्कार गर्नुपर्छ, आफूलाई पापी ठान्नुपर्छ, आफ्नो सबै आफूलाई प्रेम गर्ने आफ्नो ईश्वरलाई, आफ्नो मूर्तिलाई उसले फाल्नुपर्छ र ख्रीष्ट येशूमा विश्वास साथ ख्रीष्टलाई मृत्युतर्फ पछ्याउनुपर्छ र आफ्नो क्रुस उठाएर लाग्नुपर्छ। अनि येशूले यही भन्नुभएको छ। जब यो कुरा सुने त्यस धनी मानिस के भयो? तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। हेर्नुहोस् त, तपाईँले विचार गर्नुहोस्, यो मान्छे कसरी आएको थियो र अहिले के भएको छ। बडो उत्साहसँग दौडेर येशूको नजिक आएको थियो, घुँडा टेकेर सोधेको थियो, अनन्त जीवन पाउनलाई हे असल गुरु मैले के गर्नुपर्छ, म के असल काम गर्नुपर्छ? जब येशूले भन्नुभयो तिम्रो सबै कुरा बेचेर मेरो पछि लाग भनेर भन्नुभयो, त्यसपछि उसको अनुहार उदासीन भयो। उसले सोचिरहेको थियो होला कि अरू गुरुहरूले जस्तो, अरू रब्बीहरूले जस्तो येशूले केही एक दुईवटा सायद आज्ञा, मैले चुकेका आज्ञाहरू उहाँले थपिदिनुहुन्छ होला, सायद म त्यो पुरा गरेर म चाहिँ अनन्त जीवन पाएको छु भनेर निश्चित गर्न सक्थेँ भनेर उनले सोचेको थियो होला। तर येशूले के गर्नुभयो? उनको हृदयको कुरा गर्नुभयो। तिम्रो हृदयमा मूर्ति छ, तिम्रो हृदयमा तिम्रो आफ्नो धन सम्पत्तिप्रतिको मोह छ, तिम्रो आफ्नो धन सम्पत्ति के गरिदेऊ, बेचिदेऊ र गरिबहरूलाई बाँडिदेऊ र मेरो पछि लाग। यो मानिसको अनुहार बडो उदासिलो भयो। अघिसम्म चमकले भरिएको, अघिसम्म गुरुज्यू म त यी सबै आज्ञा त मेरो केटाकेटी अवस्थादेखि पालन गरेछु भनेका मानिस, उसको अनुहार उदासिलो भयो र त्यो दुखी भएर गयो। ऊ हृदयमा एकदमै दुखी भएर ऊ घर गयो, किनकि उसको धेरै धन सम्पत्ति थियो। यहाँनिर येशूले उनलाई आफ्नो धन सम्पत्ति बेचेर गरिबहरूलाई दियो मात्र भन्नुभएको थिएन। यहाँनिर अर्को कुरा पनि भन्नुभएको थियो, जो मैले अघि तपाईँलाई बताएन, अब बताउँदैछु। 21 पदमा हेर्नुहोस्, तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ। येशूले यो मानिसलाई तिम्रो धन सम्पत्ति बेचिदियो र त्यो सबै धन सम्पत्ति बाँडिदियो त्यसपछि मेरो पछि लाग मात्र भन्नुभएको थिएन, तर तिम्रो सबै बेचेर बाँडेका धन सम्पत्तिको इनाम म स्वर्गमा तिमीलाई दिनेछु। परमेश्वरले अथवा येशूले यो व्यक्तिलाई स्वर्गको सम्पत्तिको अफर गर्दा पनि, स्वर्गको सम्पत्ति दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुहुँदा पनि उसले संसारको सम्पत्तिको खातिर उनले स्वर्गको सम्पत्तिमा आनन्द मनाउन सकेन। उसको पुरा अनुहार उदासीन भएको छ, ऊ दुखित भएको छ। अनि ऊ येशूको पछि लाग्न छोडेर आफ्नो बाटो गइहाल्यो। यो घटनाले हामीलाई यही देखाउँछ कि संसारको धन सम्पत्तिको मोहले हामीलाई ख्रिस्टको पछि लाग्नको लागि रोक्छ। यो मानिसलाई उसको धन सम्पत्तिको मोहले येशूको पछि पछि आउनको लागि उसलाई रोकेको हामी देख्दछौँ। प्रियहरू, धन सम्पत्तिप्रतिको मोह एकदमै डरलाग्दो हुन्छ। संसारको धन सम्पत्तितर्फ जसले आँखा लगाउँछ, मन लगाउँछ, उसलाई स्वर्गको राज्यको कुराले, स्वर्गको सम्पत्तिको कुराले पनि उसलाई खुसी तुल्याउन सक्दैन। यो मानिसलाई उसको धन सम्पत्तिको सट्टामा परमेश्वर येशूले स्वर्गको सम्पत्तिको प्रतिज्ञा गर्नुभएको थियो, तर ऊ खुसी हुन सकेन, दुखित भयो, उदासीन भयो। र कहिलेकाहीँ हामी पनि त्यस्तै हुन्छौँ। हामी साँच्चै नै संसारको धन सम्पत्तिप्रति लागेका छौँ र त्यो मोह हाम्रो हृदयमा भरिएको छ भने हामी ख्रिस्टका कुराहरू, ख्रिस्टको अनन्त राज्यका कुराहरूमा हामी रमाउन सक्दैनौँ। आज तपाईँ र मलाई पनि यो वचनद्वारा येशूले भनिराख्नु भएको छ, संसारको धन सम्पत्तिको मोहलाई त्याग र मेरो पछि लाग। किनभने संसारको धन सम्पत्तिको मोहले हामीलाई येशूको पछि लाग्न बाधा दिन्छ, रोक्छ। यसले तपाईँलाई यस्तो लाग्न सक्छ, धन सम्पत्ति नै नहुने मान्छेलाई यो वचन दिएर अब यस्तो कुरा भनेर के फाइदा, अब धन सम्पत्ति भए पो धन सम्पत्तिको मोह भन्ने कुरा भयो, यो पो धनी मान्छे थियो र हामी त बिच अब खान पनि पुगेको छैन, अभाव भइराखेको छ, राम्रोसँग बस्न नि पाएको छैन, पैसा पनि छैन, हामीलाई के? प्रियहरू, धनी मान्छे मात्र होइन, गरिब मान्छेलाई पनि धन सम्पत्तिको मोह हुन्छ। धनी मान्छेलाई मात्र आफ्नो धन सम्पत्तिको माया लाग्ने होइन, गरिब मान्छेलाई पनि धन सम्पत्तिको मोह हुन्छ, संसारका धन सम्पत्ति थुपार्ने चाह हुन्छ, जसले गर्दाखेरि चाहिँ ख्रिस्टको पछि लाग्नलाई धेरै पटक बाधा दिन्छ। कति मानिसहरू तपाईँले चर्चमा देख्नुहुन्छ, यो धनी मान्छे जस्तै उत्साहित भएर चर्चमा आउँछ, सङ्गतिमा बस्छ, केही दिन रमाउँछ, खुसी हुन्छ, त्यसपछि केही दिनपछि दुखी भएर जान्छ। या त उसले आफ्नो हृदयमा चाहेको चिज चर्चमा पाएन, या त उसले हृदयमा चाहेको चिज चर्च आउँदा छोड्नु पर्यो, यस कारणले ऊ दुखी भएर चर्चबाट जान्छ। यस कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कि धन सम्पत्ति आफैमा गलत होइन, धन सम्पत्ति हुँदै नहुने भन्ने कुरा पनि होइन, धन सम्पत्ति नकमाउने भन्ने कुरा पनि होइन, तर धन सम्पत्तिलाई जब हामी परमेश्वरको ठाउँमा राख्छौँ र उसलाई नै बढी प्रेम गर्छौँ र हाम्रो हृदय धन सम्पत्तिमा दिन्छौँ, त्यसपछि यसले हामीलाई ख्रिस्टको चेला हुन बाधा दिन्छ। मत्ती 6:21 पदमा त्यहाँनिर येशूले भन्नुभयो, जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। जे चिजलाई तपाईँले आफ्नो धन बनाउनुहुन्छ त्यो चिजमा नै तपाईँको मन, दिमाग, विचार त्यसमा नै लागिरहन्छ। यस कारणले गर्दाखेरि येशूले भन्नुभएको छ कि तिमीहरूलाई संसारको धन सम्पत्तिले मेरो राज्यमा आउन, परमेश्वरको राज्यमा आउन बाधा नदियोस्। अनि नदिनको लागि हामीले के गर्नुपर्छ? धन सम्पत्ति, संसारको धन सम्पत्तिप्रतिको हाम्रो मोहलाई त्यागिदिनुपर्छ। धन सम्पत्ति भन्दै गर्दाखेरि चाहिँ धेरै पटक पैसा मात्र हुँदैन फेरि जवानहरू, संसारको मान, इज्जत, प्रतिष्ठा, संसारको अचिभमेन्टहरू, उपलब्धिहरू, यी सबै कुराहरू पनि के आउँछ? यो धन सम्पत्तिभित्र आउँछ। कहिलेकाहीँ तपाईँ धनको पछि नजानु होला, तर तपाईँ अचिभमेन्टको पछाडि जान सक्नुहुन्छ, उपलब्धिहरूको पछाडि, यो हासिल गरे, त्यो हासिल गरे, यो पाउन सक्छु कि त्यो पाउन सक्छु कि। कहिलेकाहीँ ती कुराहरू तपाईँलाई ख्रिस्टको चेला हुनको लागि बाधक बन्छ। कति जवान मानिसहरू चर्चमा आउँछन्, केही समय एकदम राम्रो देखिन्छ, अगाडि बढ्छ, तर पछि थाहा हुन्छ उसले चर्च छोडेछ। किन छोडेछ? उसको एउटा अन्य जाति केटा थियो, अन्य जाति केटी थियो, अनि त्यसपछि उसको चर्चले उसको विवाहको लागि मनाइ गर्यो, त्यसपछि त्यो मान्छे चर्चबाट गयो।
यस्ता चिजहरू पनि हुन्छ। यस्ता कुराहरूले पनि हामीलाई ख्रिस्टको चेला हुन, ख्रिस्टको पछि लाग्नको लागि बाधा दिन्छ। यसकारणले जवान भाइ बहिनीहरू, संसारले दिने कुराहरू, संसारले दिने सबै थोकहरू, ती कुराहरूप्रति आफ्नो मोह नलगाउनुहोस्। ती कुराहरू क्षणिक छन्, नष्ट भएर जान्छन्। ती कुराहरूले तपाईँलाई ख्रिस्टदेखि, ख्रिस्टको सङ्गतिदेखि, ख्रिस्टको चेला हुनदेखि बाधा नदियोस्। हामी होसियारी हुनुपर्छ। कतै हामी विश्वासी भइसकेकाहरूलाई पनि धन सम्पत्तिको, संसारिक धन सम्पत्तिको लोभको कारणले, मोहको कारणले कतै हामीलाई येशूप्रति समर्पित हुन, उहाँको चर्चप्रति समर्पित हुन बाधा दिइराखेको छ कि? तपाईँ र म धन सम्पत्तिले प्रभावित भइराखेको छ, हाम्रो हृदयलाई धन सम्पत्तिले खिचिराखेको छ भने हामी परमेश्वरको सेवाभन्दा पनि धन सम्पत्ति थुपार्ने कुरातिर हामी लाग्न सक्छौँ। विश्वासी भए पनि यस्ता परीक्षाहरू हाम्रो जीवनमा आउँछ। यस कारणले येशूले चाहिँ धेरै पटक धन सम्पत्तिको विषयमा चेतावनी दिनुभएको छ। उहाँले अविश्वासीलाई भन्नुभएको थिएन, उहाँले विश्वासीहरूलाई चेतावनी दिनुभएको छ, किनकि हामी सजिलै यस्ता कुराहरूमा फस्छौँ। र आज जतिजना ख्रिस्टमा आउनुभएको छैन, तपाईँहरूले आफैलाई प्रश्न गर्नुहोस्, तपाईँलाई ख्रिस्टमा आउनको लागि के कुराले रोकेको छ? कतै धन सम्पत्तिले त होइन, कतै संसारका थोकहरूप्रतिको अभिलाषा र चाहले त होइन। होइन भने तपाईँलाई येशूमा विश्वास गरेर अगाडि बढ्ने के कुराले रोकिराखेको छ? के तपाईँले बुझ्नुभएको छैन तपाईँ पापी हुनुहुन्छ भनेर? के तपाईँले बुझ्नुभएको छैन तपाईँको निम्ति कलवरीको क्रुसमा ख्रिस्ट येशू मर्नुभयो भनेर? के तपाईँले बुझ्नु भएको छैन कि तपाईँ साँच्ची नै आफ्नो पापदेखि बचाइने हो भने ख्रिस्ट येशूमा पश्चाताप र विश्वास गर्नुपर्छ? के तपाईँले बुझ्नु भएको छैन यदि तपाईँले विश्वास गर्नु भएन भने तपाईँ न्यायमा पर्नुहुन्छ? यी साधारण बेसिक कुरा बुझेर पनि आज तपाईँले के कुराले रोकिराखेको छ? फालिदिनुहोस्, फालिदिनुहोस् त्यो बाधा दिने ढुङ्गालाई, फालिदिनुहोस् त्यो रोक्ने चिजलाई। चाहे धन सम्पत्तिको मोह होस्, चाहे संसारका थोकहरूप्रतिको मोह होस्, चाहे इज्जतको मोह होस्, चाहे साथीभाइको प्रेमको मोह होस्, चाहे आफन्तीहरूले नहेर्दैन कि भनेर आफन्तीहरूको दयाको मोह होस्, फालिदिनुहोस् ती कुराहरू। आउनुहोस् ख्रिस्टतर्फ, ख्रिस्टको चेला हुनुहोस् र ख्रिस्टको पछि लाग्नुहोस्। हामी पहिलो कुरा हेरेका छौँ, तपाईँ र मलाई धन सम्पत्तिले कसरी ख्रिस्टको अथवा परमेश्वरको राज्यमा पस्न बाधा दिन्छ भन्ने पहिलो कुरा हेरेका छौँ। हामी दोस्रो कुरा हेर्नेछौँ, कसरी संसारको धन सम्पत्तिले तपाईँलाई परमेश्वरको राज्यमा पस्न बाधा दिन्छ। दोस्रो कुरा, धन सम्पत्तिमाथिको भरोसाले परमेश्वरको राज्यमा पस्न असम्भव तुल्याउँछ। यो पछाडिको दुईटा शब्द याद गर्नुहोस्, असम्भव तुल्याउँछ। 23 पददेखि लिएर 27 पदमा हामी पाउँदछौँ। 23 पदमा हेर्नुहोस्, अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। मतलब धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु असम्भव छ भनेर उहाँले भन्नुभएको छ। 24 पदमा उहाँका चेलाहरूले यो कुरा सुने र उनीहरू अचम्म माने। किन अचम्म माने होला चेलाहरू? थाहा छ, किनकि यहुदी कन्सेप्टमा हामी हेर्छौँ भने, इभन पुरानो करारमा पनि हामी हेर्छौँ भने धन सम्पत्तिलाई अथवा चाहिँ भौतिक आशिषहरूलाई चाहिँ अथवा भौतिक थोकहरूलाई चाहिँ परमेश्वरबाट आएको आशिषको रूपमा लिन्थे। यी यहुदीहरूले यो बुझ्थे कि हामीसँग जे जति छ त्यो परमेश्वरले दिनुभएको आशिष। तर येशूले भन्दै हुनुहुन्छ परमेश्वरले दिनुभएको आशिषले हामीलाई परमेश्वरकै राज्यमा पस्न बाधा दिन्छ। चेलाहरू के भएको छ? अचम्म भएको छ, छक्क परेको छ। के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ येशूले? फेरि येशूले के गर्नुभयो? 24 पदमा हेर्नुहोस् त, फेरि येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो। आफ्नो चेलाहरूलाई भन्नुभयो, बालक हो। धन सम्पत्तिमाथि भरोसा राख्नेलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। यहाँनिर परमेश्वरले अथवा येशूले एउटा शब्द थप्नु भएको छ, धनीहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ भन्ने कुरा अगाडि थियो भने यहाँनिर चाहिँ धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्न कति कठिन छ भनेको छ। अनि त्यसपछि 25 पदमा उहाँले उदाहरण दिनुहुन्छ, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सिंहको नथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? तपाईँहरूले सिंह देख्नु भएको छ होला है। भन्दा त आजभोलि सिंह प्रयोग गर्न पनि धेरै भुलिसक्यौँ होइन। पहिला पहिला त हामी लुगाहरू आफैले सिंहले सिलाउने थियौँ होइन। आजभोलि अब सबै आधुनिक जमाना आइसक्यो। तर सिंहको पछाडिपट्टिको भागमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ धागो छिराउने सानो प्वाल हुन्छ होइन।
कति गाह्रो हुन्छ त्यो हामीलाई, त्यो यत्रोको धागो ठुक लगाई लगाई यस्तो गरेर होइन चुच्चो बनाएर छिराउनु पर्छ। सियो छिराउन कति गाह्रो, सियोमा एउटा धागो छिराउन हामीलाई कति गाह्रो हुन्छ। यसोले के भन्दै हुनुहुन्छ, त्यो सियोमा ऊँटलाई छिराउन कति गाह्रो हुन्छ, सक्छ? त्यो चाहिँ असम्भवको कुरा गर्दै हुनुहुन्छ येशूले। अनि धनीहरूलाई पनि अथवा धनमाथि भरोसा गर्नेहरूलाई पनि जसरी ऊँटलाई के गर्न त्यो सियोबाट छिर्न गाह्रो हुन्छ, त्योभन्दा अझै गाह्रो छ। येशूले के भन्दैछ? असम्भवको कुरा गर्दैछ। उहाँले भन्दै हुनुहुन्छ कि धनमाथि भरोसा राख्नेहरू परमेश्वरको राज्यभित्र पस्न असम्भव छ। 26 पदमा फेरि उनीहरू चाहिँ अचम्मित भए र उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? प्रभु तपाईँ के भन्नुभएको छ? धनीहरू साँच्ची नै परमेश्वर राज्यमा पस्न असम्भव छ भने त अब को बाँच्न सक्छ भनेर चेलाहरूले प्रश्न गरेको छ। अनि त्यसपछि 27 पदमा येशूले उत्तर दिनुहुन्छ कि यसरी भन्नुहुन्छ, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनभने परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ भनेर यहाँनिर येशूले स्पष्टीकरण दिनुभएको छ। येशूले यहाँनिर जब धन सम्पत्तिको कुरा गर्दै हुनुहुन्छ, येशूले धन सम्पत्ति हुने मान्छे परमेश्वरको राज्यमा पस्न असम्भव छ भनिराख्नु भएको छैन, त्यो सेन्समा मात्र भनिराख्नु भएको छ। र उहाँले धन सम्पत्ति हुने मानिस जसले आफ्नो धन सम्पत्तिमा भरोसा राख्छ र आफ्नो धन सम्पत्तिमा सुरक्षा भेटाउँछ, त्यो मानिस परमेश्वरको राज्यमा पस्न असम्भव छ। किन असम्भव छ? उसले परमेश्वरलाई खोज्दै खोज्दैन। उसले भन्छ, मलाई सब कुरा पुगेको छ, मलाई येशू किन चाहियो, मलाई परमेश्वर किन चाहियो, मलाई ईश्वर किन चाहियो, मसँग प्रशस्त सम्पत्ति छ, मेरो हरेक आवश्यकताहरूलाई मेरो पैसाले पुर्याइदिएको छ, पैसा नै सब थोक हो। उसले आफ्नो भरोसा आफ्नो सुरक्षा पैसामा देख्दछ। उसलाई कसैको जरुरत हुँदैन, उसलाई कसैको अथवा कुनै परमेश्वरको उसलाई जरुरत हुँदैन। उसले उसको लागि पैसा नै उसको परमेश्वर हो, उसको लागि पैसा नै उसको के हो, ईश्वर हो। अनि यस्तो मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्न गाह्रो छ होइन, असम्भव छ। किनकि परमेश्वरको राज्यमा प्रवेश गर्ने मानिस चाहिँ संसारको सबै भरोसालाई तोडेर ख्रीष्ट येशूमाथि आफ्नो भरोसा राखेर मात्र परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छ। परमेश्वरको राज्यभित्र छिर्नको लागि ख्रीष्टको ढोका भएर जानुपर्छ र त्यो ढोका केवल विश्वासद्वारा, भरोसाद्वारा मात्र खुल्छ। तर उसको भरोसा त परमेश्वरमा अथवा ख्रीष्टमा होइन, उसको धन सम्पत्तिमा, उसँग भएको ब्याङ्क ब्यालेन्समा, उसँग भएको जग्गा जमिनमा, उसँग भएको घरहरूमा, उसँग भएका सबै सांसारिक धन सम्पत्तिमा उसको भरोसा र सुरक्षा राखेको हुन्छ। हामी हेर्छौँ भने योभन्दा अघिल्लो हप्तामा हामीले 15 पदमा त्यहाँनिर साना बालकको विषयमा हेरेका थियौँ। तपाईँले 15 पद हेर्नुहोस् त, त्यहाँनिर सानो बालकहरूको विषयमा कुरा गर्दाखेरि येशूले 15 पदमा यसरी भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तो ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। उहाँले के भन्दै हुनुहुन्थ्यो यो पदमा? जसले एउटा बालक जो चाहिँ असहाय, जो चाहिँ सहाराविहीन, जो चाहिँ आफू चाहिँ पूर्ण रूपमा अरू कसैमाथि निर्भर ठान्छ, अनि त्यो बालकले कुनै चिज पाउँदा जसरी मानिसले परमेश्वरको राज्यलाई ग्रहण गर्दैन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। जबसम्म मानिसले आफ्नो सबै भरोसालाई तोडेर आफूलाई असहाय, आफूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सहाराविहीन, आफूलाई पूर्ण रूपमा चाहिँ ख्रीष्टमाथि निर्भर भएको देख्छ र ख्रीष्टमा विश्वास गर्छ, अनि मात्र ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। तर परमेश्वरभन्दा माथि धन राख्ने मानिसहरू अथवा संसारका थोकहरूलाई राख्ने, संसारका धन सम्पत्तिहरूलाई राख्ने मानिसहरू कहिले पनि परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन। त्यसो भए चेलाहरूको प्रश्न, त्यसो भए को चाहिँ बाँच्न सक्छ? मानिस आफ्नो काम र आफ्नो कुराले परमेश्वरको राज्यमा प्रवेश गर्ने, यो त परमेश्वरले गर्नुहुने कार्य हो। यहाँनिर येशूले कतातिर लैजाँदै हुनुहुन्छ चेलाहरूलाई? परमेश्वरको अनुग्रह। जब परमेश्वरले कुनै पनि मानिसको संसारप्रतिको, अरू थोकप्रतिको भरोसाको डोरीलाई चुडालिदिन्छ र आफूमाथि, आफ्नो पुत्रमाथि भरोसा गर्ने बनाउनुहुन्छ, तब मात्र कोही मानिस परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। यो परमेश्वरको नितान्त उहाँको कार्य हो, उहाँको अनुग्रह, उहाँको दया हो, उहाँको कृपा हो। हाम्रो बल, प्रयास, हाम्रो बुद्धि, हाम्रो सम्पत्ति, हाम्रो धनले केही पनि गर्न सक्दैन। तपाईँ र मेरो धनले हामीलाई परमेश्वरको राज्यसम्म पुर्याउन सक्दैन। पैसाको हाम्रो धन भनेको चाहिँ परमेश्वरको राज्यसम्म पुग्नको लागि सिँढी होइन। परमेश्वरको राज्यमा पुग्ने, परमेश्वर कहाँ पुग्ने एउटै बाटो हो, त्यो ख्रिस्ट हुनुहुन्छ। र ख्रिस्टमा आउनको लागि परमेश्वरले नै मानिसको हृदयमा काम गर्नुहुन्छ। यसकारण यहाँनिर येशूले भन्नुभयो, परमेश्वरको लागि सबै कुरा सम्भव हुन्छ, परमेश्वरको लागि यो सम्भव छ। त्यो मानिस आफै आउन सक्दैन, तर परमेश्वरको लागि यो सम्भव छ। परमेश्वरले अनुग्रह दिएर त्यो मानिसलाई ल्याउन सक्दछ। यहाँनिर येशूले परमेश्वरको अनुग्रहतर्फ केन्द्रित गराउँदै हुनुहुन्छ। परमेश्वरको अनुग्रहद्वारा मात्र मानिस स्वर्गमा जान सक्छ। प्रियहरू, तपाईँले यसो नसोच्नुहोस्, तपाईँको धन सम्पत्तिले तपाईँलाई एक दिन बचाउनेछ होला, तपाईँलाई रोगदेखि बचाउला। अहिले अब कहिलेकाहीँ त्यो पैसा भएको कारणले तपाईँले समयमा उपचार पाएर मर्नदेखि केही समय बचाउला, तर मृत्यु पछाडिको न्यायबाट तपाईँलाई तपाईँको पैसाले बचाउनेवाला छैन। तपाईँको धन सम्पत्तिले तपाईँलाई स्वर्गमा पुर्याउन सक्दैन। चाहे त्यो धन सम्पत्ति तपाईँले थुपारेर जति नै ठुलो धरारा बनाएर स्वर्गैसम्म पुग्ने धरारा बनाउँछु भनेर सोचे भने तपाईँलाई स्वर्ग पुर्याउँदैन। धन सम्पत्ति यो संसारमा रहँदासम्मको लागि, रुपैयाँ पैसा यो संसारमा रहँदासम्मको लागि हाम्रो लागि हाम्रा आवश्यकताहरू पुरा गर्नको लागि हो, तर यी धन सम्पत्तिहरू परमेश्वरमा पुर्याउने चिज होइन। यसकारणले धन सम्पत्ति, संसारका धन सम्पत्तिहरू, त्यसमाथि भरोसा र सुरक्षा खोज्ने कुरामा तपाईँहरू होसियारी हुनुहोस्। डरलाग्दो कुरा। यदि तपाईँले सोच्नुहुन्छ कि मसँग धेरै धन सम्पत्ति भयो भने चाहिँ यस्तो हुनेछ भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यदि तपाईँ ख्रिस्टसँग छ भने, तपाईँसँग ख्रिस्ट हुनुहुन्छ भने सबै कुरा छ। यदि ख्रिस्ट हुनुहुन्छ भने तपाईँसँग धन सम्पत्ति भएर पनि तपाईँले सुरक्षा, शान्ति र भरोसा तपाईँले पाउन सक्नुहुन्न। नेभर। केही समयलाई सुरक्षाको आभास दिलाउँछ। तपाईँले बिमा गर्न सक्नुहुन्छ, होइन? बिमा गरेर तपाईँले अलिकता सुरक्षित भएको महसुस गर्न सक्नुहुन्छ। तपाईँले पैसा थुप जम्मा गरेर अब बिमार भयो भने चाहिँ म जसरी पनि उपचार पाउँछु भनेर तपाईँले सोच्नुहुन्छ। केही समय तपाईँको लागि सुरक्षा जस्तो देखिन्छ, तर परमेश्वरको क्रोधदेखि यसले तपाईँलाई बचाउन सक्दैन, कदापि सक्दैन। फेरि पनि तपाईँले भन्नुहोला, म त धन सम्पत्ति छैन, म त भाडामा बसिराखेको छु, खासै धेरै पैसा छैन। अब पैसा हुनेले पो धन सम्पत्तिमाथि भरोसा र सुरक्षा राख्छ, तर म त अब बिहान साँझ छाक तारिराखेको छु। फेरि पनि म भन्दछु, हामी यस्तै भन्नेहरूलाई पनि धन सम्पत्तिमाथिको भरोसा र सुरक्षा हामी खोज्छौँ। हामी सोच्छौँ कि यति पैसा भए त यस्तो हुने थियो, त्यसपछि त यस्तो हुने थियो, होइन? सोध्छ कि सोच्दैन? सोध्छौँ। धनीहरूलाई मात्र धन सम्पत्तिमाथि भरोसा र सुरक्षा लाग्ने हो र हामीलाई पनि त लाग्छ। यस कारणले गर्दाखेरि हामी होसियारी हुनुपर्छ। धन सम्पत्तिमाथि भरोसा र सुरक्षा नखोज्नुहोस्। तपाईँको आफ्नो भरोसा ख्रिस्टमा राख्नुहोस्। ख्रिस्टमा आफ्नो भरोसालाई राख्नुहोस् र भन्नुहोस् कि ख्रिस्टले नै मलाई स्वर्ग लान सक्नुहुन्छ। परमेश्वर माथिको भरोसा, ख्रिस्ट येशूको बलिदान माथिको भरोसा, उहाँ कलवरीको क्रुसमा मरेर उहाँले बगाउनु भएको रगत माथिको भरोसाले मात्र हामीलाई परमेश्वरको राज्यमा पुर्याउन सक्छ। केवल यो धनी मानिसलाई मात्र होइन, यदि हामीलाई पनि परमेश्वरको अनुग्रह भएन भने हामी संसारका कुराहरूमाथिको भरोसालाई तोड्न सक्दैनौँ। संसारका धन सम्पत्ति र संसारका थोकहरूमाथिको भरोसाको डोरी यति बलियो छ कि हामी आफ्नो सामर्थ्यले चुडाल्न सक्दैनौँ। यसकारण हामी प्रार्थना गर्नुपर्छ, हामी परमेश्वरको अनुग्रहको खोजी गर्नुपर्छ। उहाँलाई भन्नुपर्छ, प्रभु यो संसार र संसारका थोकमाथिको मेरो भरोसाको डोरीलाई चुडालिदिनुहोस् र तपाईँमाथि भरोसा गर्ने, तपाईँमाथि भरोसा पर्ने व्यक्ति तुल्याउनुहोस्। यसरी प्रार्थना गर्नुहोस्। हामीलाई अनुग्रहको जरुरी छ प्रिय। यस कारणले निरन्तर प्रार्थना गर्नुहोस्। सायद हामीले अगुरले जस्तै प्रार्थना गर्न आवश्यक छ।
हितोपदेश 30:8 र 9 अगुरले यसरी प्रार्थना गर्छ, न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर दिन दिनको रोटी दिनुहोस्, अन्यथा मसँग धेरै भएकाले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएको कारणले अथवा चोरी गरौँला र परमप्रभु मेरो परमेश्वरको नाउँ अपमानित पारुला। यसरी आगुरले प्रार्थना गरेका थिए। हामी दोस्रो कुरा हेऱ्यौँ कि कसरी धन सम्पत्तिले हामीलाई परमेश्वरको राज्यमा पस्न बाधा दिन्छ, कि धन सम्पत्तिको भरोसा, माथिको भरोसाले परमेश्वरको राज्यमा पस्न असम्भव तुल्याउँछ। त्यसो भए अब तेस्रोमा आउँछ कि साँच्ची नै ख्रिस्टको खातिर धन सम्पत्ति गुमाउनेहरूको लागि के त? यो मान्छेले त गुमाउन सकेन, यो धनी मान्छे त आफ्नो पैसाको पछि लाग्यो र येशूको पछि लागेन। तर ती मानिसहरू जसले आफ्नो धन सम्पत्ति छोडेर येशूको पछि लागे उनीहरूको लागि के त? यही प्रश्न यहाँनिर हामी पत्रुसले गर्छ। 28 पदमा हेर्नुहोस् त, पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामी सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। उनीहरूको लागि के? उनीहरूको लागि के छ आशा? उनीहरूको लागि के छ उत्साह? तेस्रो बुँदा, येशूको खातिर धन सम्पत्ति गुमाउनेले अहिले र आउँदो युगमा साँचो धन सम्पत्ति पाउँछ। सुन्नुहोस् है, येशूको खातिर धन सम्पत्ति गुमाउनेले अहिले र आउँदो युगमा साँचो धन सम्पत्ति पाउँछ। हामी 28 पददेखि लिएर 31 पदमा पाउँछौँ। यहाँनिर 28 पदमा पत्रुसले प्रश्न गरेको छ। सबै चेलाहरूको प्रतिनिधित्व गरेर पत्रुसले येशूसँग यहाँनिर प्रश्न गरेको छ, भनेको छ कि हेर्नुहोस् हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। तपाईँले मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने मत्ती 19:27 त्यहाँनिर पछाडि अर्को पनि थपिएको छ, हामीले चाहिँ के पाउने छौँ भनेर त्यहाँनिर पत्रुसले प्रश्न गरेको छ। पत्रुसको प्रश्न यो होइन कि हामीले सबै छाड्यौँ, हामीले सबै छोडेका छौँ र तपाईँको पछि लागेका छौँ। तर पत्रुसको मनमा र पत्रुससँगै अरू चेलाहरूको मनमा यो थियो कि हामीले त सबै कुरा छाड्यौँ, यो धनी मान्छेले सम्पत्ति छाड्न सकेन र येशूलाई छाडेर गयो, येशूको पछि लागेन, तर हामीले त सबै कुरा छोडेर येशूको पछि लागेका छौँ। तपाईँले याद गर्नुहोस्, पत्रुस, आन्द्रियास, याकुब र यूहन्नाले कसरी जाल, डुङ्गा र आफ्नै बुबालाई छोडेर उनीहरू येशूको पछि लागेका थिए। उनीहरूले आफ्नो व्यवसाय, माछा मार्ने व्यवसाय, उनीहरूको आफ्नो ठुलो बिजनेसलाई उनीहरूले छोडेर येशूको पछि लागे। उनीहरूले आफ्नो परिवार छोडे, आफ्नो बुवा आमा छोडे, आफ्नो सधैँको पेसा उनीहरू छोडेर येशूको पछि लागे। लेबीलाई याद गर्नुहोस्, लेबी कर उठाउने मानिस थियो। ऊ कर उठाउने अड्डामा जति पनि पैसा उसले कमाउन सक्थ्यो, त्यो अड्डा मुनिबाट जति नै पैसा उसलाई आउँथ्यो, तर उसले कर उठाउने अड्डा उसले छोड्यो र येशूको पछि लाग्यो। अनि यस्ता चेलाहरूले, यी चेलाहरूले यहाँनिर कुरा गर्दैछ, त्यो छोड्ने मान्छेको कुरा त छोड्नुहोस् न, त्यो पछि लाग्न नसक्ने धनी मान्छेको कुरा त छोड्नुहोस् न, हामी त लागेका छौँ नि, हाम्रो लागि के त? 29 पदमा हेर्नुहोस् त, येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। येशूले के भन्नुभयो? साँच्चै म तिमीहरूलाई भन्दछु। यो शब्दलाई याद गर्नुहोस्, साँच्चै। येशूले झुट बोल्नु भएको छैन, येशूले साँच्चै नै भन्नुभएको छ। मतलब यो कुरा सही हो, यो कुरा ठिक हो, यो कुरा साँचो हो कि येशूको खातिर र येशूको सुसमाचारको खातिर, मतलब येशूलाई विश्वास गरेको कारण र येशूको सुसमाचारमा जिएको र घोषणा गरेको कारण यदि तिमीहरूले आफ्नो घर, दाजुभाइ, दिदीबहिनी, आमा बुवा वा छोराछोरी वा जग्गा जमिन छोड्छ भने तिमीहरूले के गर्नेछौ? 100 गुणा पाउनेछौ भनेर येशूले भन्नुभएको छ। यहाँनिर येशूले पत्नीहरू भनेको छैन। तपाईँले हेर्नुहोस् त, घर भनेको छ, दाजुभाइ भनेको छ, दिदीबहिनी भनेको छ, आमा बुवा आएको छ, छोराछोरी आएको छ, पत्नीहरू आएको छैन अथवा पत्नी छोड्यो भने भनेको छैन। किन भनेको छैन मर्कूसले? किनकि हामीले योभन्दा थोरै 2 हप्ता अगाडि हामी 10 अध्यायको 1 पददेखि हेर्छौँ भने त्यहाँनिर विवाह विच्छेदको बारेमा मर्कूसले सिकाएको थियो र व्यभिचारको बाहेक र मृत्युले अलग नगरेसम्म छोड्न मिल्दैन भनेको थियो।
हामीले फेरि कहाँ गएर पावलको शिक्षा पहिलो कोरिन्थीको पत्रमा गएर त्यहाँनिर पनि हेऱ्यौँ, अविश्वासी बस्न मान्दैन भने उसलाई अनुमति छ, तर विश्वासीलाई छोड्ने अनुमति छैन। यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ, घर छोड्यो भने, दाजुभाइ छोड्यो भने, दिदीबहिनी छोड्यो भने, आमा बुवा छोड्यो वा छोराछोरी वा जग्गा जमिन छोड्छ भने, पत्नी छोड्छ भने भनेको छैन, पति छोड्छ भनेर भनेको छैन। किनकि विवाह चाहिँ छोड्नको लागि होइन, जोडिरहनको लागि बनिएको। अनि यहाँनिर ख्रिस्टको खातिर गुमाउने कुरा गरिएको छ। यदि ख्रिस्टको खातिर यी सबै गुमायो भने उसले के पाउनेछ? 30 पदमा हेर्नुहोस् त, 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ, अनि आउँदो युगमा चाहिँ अनन्त जीवन पाउनेछ भनेर यहाँनिर बताएको छ। फेरि यो सूचीमा बुवा चाहिँ गायब भयो। हेर्नुहोस् त, माथि भएको सूचीमा बुवा थियो, तर यहाँ चाहिँ बुवा गायब भयो। किन हराएको छ? किनकि विश्वासीहरूको त एउटै बुवा हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, जो चाहिँ परमेश्वर पिता हुनुहुन्छ। यस कारणले जसले ख्रिस्ट येशूमा विश्वास गरेको कारणले र सुसमाचारमा जिएको र घोषणा गरेको कारणले जसले चाहिँ आफ्नो घर, दाजुभाइ वा दिदीबहिनी वा आमा बुबा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसलाई यसै समयमा, अहिले जिराखेकै समयमा यहीँ पृथ्वीमा 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन प्राप्त हुनेछ, पाउनेछ भनेर यहाँनिर बताएको छ। धेरैजनाले यति मात्र प्रचार गर्छ, धेरैजनाले यति मात्र प्रचार गर्छ, तर 30 पदको अगाडिको 3-4वटा शब्दलाई ख्याल गर्दैन। 30 पदलाई हेर्नुहोस् ध्यान दिएर। त्यसले सतावटको साथ साथै यी कुरा चाहिँ प्राप्त गर्नेछ भनेको छ। विश्वासी जीवनमा सतावट चाहिँ अप्सनल होइन, अवश्य आउँछ सतावट, विभिन्न तरिकाले आउँछ, तर हरेक विश्वासीले सतावट भोग्छ। दोस्रो तिमोथी 3:12 पदमा त्यहाँनिर हामीलाई बताइएको छ कि पावलले ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबै सतावटमा पर्ने नै छन्। झुटा शिक्षकहरूले, समृद्धिका प्रचारकहरूले यो 30 अगाडिको 3वटा शब्द नै खाइदिन्छ। सायद उनीहरूले यो शब्द नै देख्दैन कि उनीहरूको पैसाले भरिएको आँखाले, आशिषले ढाकेको चस्माले हेर्दाखेरि सायद यो 30 पदको अगाडिको 3वटा शब्दै देख्दैन कि। तर प्रश्न भनेको छ, येशूले प्रश्न भन्नुभयो कि मेरो र सुसमाचारको खातिर तिमीहरूले यी सबै कुरा छोड्छ भने तिमीहरूले सतावट पनि पाउनेछौ, तर साथसाथै मण्डली परिवार पनि पाउनेछौ। यहाँनिर जति पनि यो शब्द दिएको छ, घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन भनेको छ, यी सबै कुरालाई हामीले व्यक्तिगत रूपमा छुट्टा छुट्टै एउटा एउटाको रूपमा होइन, हामीले यो एउटा प्याकेजको रूपमा हेर्नुपर्छ, यो एकमुष्ट पाउने कुराको रूपमा हेर्नुपर्छ। मैले येशूमा विश्वास गरेँ, त्यसपछि त मेरो घरै भत्कियो, येशूले 100वटा घर दिनुहुन्छ भनेको है। मैले विश्वास गरेँ, मेरो त जग्गा जमिनै के भयो, गायब भयो, येशूले 100 गुणा जग्गा जमिन दिनुहुन्छ। इन्डिभिजुअल रूपमा त्यसलाई एउटा एउटा अलग अलग गरेर यो गुमाइदिनुहुन्छ, यो गुमाइदिनुहुन्छ भनेर नहेर्नुहोस्। यो एउटा प्याकेज हो, यो एउटा समूहमा आउने कुरा। घर, त्यसपछि घरमा भएका सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवा, छोराछोरी र त्यसपछि जग्गा जमिन, यो सबै एउटा के हो, प्याकेज हो, यो एउटै कुरा हो। यदि तपाईँलाई घरबाट निकाल्यो भने तपाईँको घर गयो, तपाईँको सम्पत्ति, तपाईँको अंश गयो, तपाईँको सबै नाताहरू गयो। यसकारणले यो मानेमा प्रयोग गर्दैछ है, यो एकमुष्टमा। अनि प्राप्त गर्ने बेलामा पनि एकमुष्ट हो यो। फेरि घरको सट्टा 100वटा घर, एउटा जमिनको के भन्छ, एक धुर जमिनको ठाउँमा 100 धुर जमिन होइन, यो प्याकेज हो। फेरि यता पनि उसले के गर्नेछ, एउटा परिवार पाउनेछ, जहाँ के हुनेछ, दाजुभाइ हुनेछ, दिदीबहिनी हुनेछ, आमा हुनेछ, आमाहरू हुनेछ, छोराछोरीहरू हुनेछ भनेर यहाँनिर बताइएको छ। उसले आफ्नो भौतिक परिवार गुमायो भने उसको लागि परमेश्वरले एउटा आत्मिक परिवार दिनुहुन्छ। चर्च, मण्डली झुन्ड, विश्वासीको झुन्ड नै त्यो व्यक्तिको लागि आशिष हो, अहिलेको वर्तमान सम्पत्ति हो। ऊ चर्च बगेर अथवा चाहिँ चर्च झुन्डको बगेर अथवा चर्च झुन्डलाई अलग राखेर ऊ एक्लै सबै कुरा प्राप्त गर्छ भनेको होइन। उसले चर्चभित्र त्यो झुन्डमा यी सबै कुरा प्राप्त गर्छ।
अनि त्यो झुन्डमा उसले घर र जग्गा कसरी प्राप्त गर्छ? के त्यसको मतलब कोही विश्वासीले उसको नाममा दयालु भएर उसको आफ्नो घर चाहिँ उसको नाममा, लाल पूर्जा चाहिँ उसको नाममा पास गरिदिन्छ भनेको हो? होइन। तर क्रिस्चियन विश्वासीभित्रको जो एकले अर्कालाई सेवा सत्कार गर्ने चलन छ, अथवा एक अर्काको घरमा स्वागत गर्ने, एकले अर्कालाई सहायता गर्ने, एकले अर्काको खाँचोहरू परिपूर्ति गर्ने, यी तरिकाहरूद्वारा ऊ रहन पाउँछ भन्ने कुरा गरेको छ। उसले घर र जग्गा पाउँछ, मतलब उसलाई आवश्यक पर्ने कुरा कहाँबाट उसले प्राप्त गर्छ? मण्डली झुन्डबाट प्राप्त गर्दछ। प्रेरित 2 अध्यायमा याद गर्नुहोस्, प्रेरित 2 अध्यायको पहिलो मण्डलीमा जहाँनिर चाहिँ सबै कुरा साझा थियो, विश्वासीहरू उनीहरू चाहिँ एक ठाउँ बस्थे, उनीहरूको प्रेरितहरूको शिक्षामा लागिरहन्थ्यो, उनीहरूको आफ्नो सबै सामानहरू बेचिकन चाहिँ ती पैसाहरू उनीहरू एक ठाउँमा जम्मा गर्थे र हरेकको आवश्यकता त्यही पैसाबाट परिपूर्ति गर्थे। आज हामी सबै आफ्नो घर जति जब सबैको लाल पूर्जा के के छ ल्याउनुहोस् त, यो सबै बेचेर चाहिँ चर्चमा जम्मा गर्नुपर्छ भनेको होइन। तपाईँ आफ्नो घरमा बस्नुहोस्, तपाईँ आफ्नो जग्गामा घर बनाउनुहोस्, त्यो तपाईँको हो, प्रभुले तपाईँलाई दिनुभएको छ, तर त्यो तपाईँको लागि मात्र होइन, त्यो अरूको सेवाको लागि, अरू विश्वासीको आवश्यकताको लागि पनि उहाँले दिनुभएको। यसकारण जब मण्डली एकसाथ मिलेर आवश्यक भाइहरू जसले आफ्नो घरबार गुमाएको छ, जसले आफ्नो आफन्ती गुमाएको छ, उसलाई एकसाथ मिलेर जब सहयोग गरेर उसलाई रहने ठाउँको प्रबन्ध गर्छ, खाने ठाउँको प्रबन्ध गरिदिन्छ, अनि यसलाई भनेको उसले 100 गुणा घर र 100 गुणा जग्गा पाउँछ। यसकारण यो एउटा प्याकेज हो, यो एउटा समग्र रूपमा, एउटा साझा रूपमा भनिएको कुरा। उसले मण्डली झुन्ड प्राप्त गर्छ, आत्मिक परिवार प्राप्त गर्छ। तर फेरि धेरैलाई त्यो परिवार मन पर्दैन, घर र जग्गा मात्रै मनपर्छ नि। फेरि त्यो झुन्ड मन पर्दैन, तर घर र जग्गा मात्रै मनपर्छ। तर वास्तवमा विश्वासी झुन्ड हाम्रो सम्पत्ति हो। बुझ्दै हुनुहुन्छ? यो संसारमा तपाईँ र मैले गुमाएको कुरा, तपाईँ र मैले गुमाएका चिजहरूको बदलामा येशूले तपाईँ र मलाई दिनुभएको कुरा के हो त? यी मेरो अगाडि भएका, तपाईँको अगाडि भएका यी मानिसहरूको झुन्ड, यो हो हाम्रो सम्पत्ति, यो हो साँचो सम्पत्ति, यो हो साँचो धन जो ख्रिस्टले तपाईँ र मलाई दिनुभएको छ। हामी धन खोज्दै संसारतिर जान्छौँ, तर तपाईँ र मेरो लागि अनन्तको धन परमेश्वरले हाम्रो अगाडि दिनुभएको छ। मण्डली झुन्ड हो प्रियहरू। 31 पदमा हेर्नुहोस्, धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछ। यो संसारमा पहिला हुनेहरू, यो संसारमा यो धनी जवान जस्तो पहिला हुनेहरू, तर यो संसारमा पछिल्ला हुनेहरू, दरिद्र हुनेहरू, तल हुनेहरू परमेश्वरको राज्यमा पहिला हुनेछ। तपाईँ र मेरो लागि बडो आनन्दको उत्साह दिएको छ। यस कारणले धनको लोभ गर्न छोडौँ, धनको मोह गर्न छोडौँ, धनमाथि भरोसा गर्न छोडौँ, तर परमेश्वरले हामीलाई दिनुभएको छ भने त्यो उहाँको खातिर खर्च गरौँ, उहाँको सेवाको लागि दिउँ र परमेश्वरको राज्यमा हामी प्रशस्त सम्पत्ति प्राप्त गर्नेछौँ। हाम्रो साँचो सम्पत्ति चर्च परिवार हो, हाम्रो साँचो सम्पत्ति विश्वासीहरू हो। तर हामी होसियारी हुनुपर्छ। यो कुरा भन्दै गर्दाखेरि हामीले चर्चबाट फाइदा लिनु पनि हुँदैन, फाइदा लुट्नु पनि हुँदैन, अर्कोतर्फ चर्चले सहायता गर्ने कुरामा चाहिँ पछि हट्नु पनि हुँदैन। डह्रो हुन्छ, ओहो चर्च परिवार त मेरो परिवार रहेछ, मेरो सम्पत्ति रहेछ भनेर कतिजना फेरि चर्चमा फेरि फाइदा लिन मात्रै आउँछ नि, फाइदा लिन मात्रै आउँछन्। त्यस्ता व्यक्तिहरूदेखि पनि होसियारी हुनुपर्छ जसले आफूलाई इन्कार गर्दैन र ख्रिस्टको पछि लाग्दैन। हामी त्यस्ता मान्छेहरूदेखि होसियारी हुनुपर्छ। अर्कोतर्फ चर्चमा आउने विश्वासी जसले ख्रिस्टको खातिर आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफूसँग भएका कुरा गुमाएका छ, उनीहरूप्रति हामीले वास्ता र प्रेम देखाउनुपर्छ। चर्चमा आवश्यक भएका व्यक्तिहरूप्रति हाम्रो हृदय खुलेर आउनुपर्छ, किनकि उनीहरू हाम्रो परिवार हो, उनीहरू हाम्रो परिवारका सदस्य हो र उनीहरूलाई परमेश्वरले हाम्रो परिवारमा किन जोड्नु भएको छ? ताकि उनीहरूलाई चाहिने कुरा त्यो झुन्डमा उसले प्राप्त गर्न सकोस्। आमेन। यस कारणले उहाँले मण्डली झुन्डमा ल्याउनुहुन्छ। हामी मण्डली यी कुराहरूमा हामी होसियारी हुनुपर्छ। यी कुराहरूमा हामी वास्ता दया देखाउने कुराहरूमा हामी अगाडि सर्नुपर्छ। र तपाईँ व्यक्तिगत रूपमा साँच्चै नै तपाईँले ख्रिस्टमा विश्वास गर्नुभएको कारण, तपाईँ क्रिस्चियन हुनुभएको कारण तपाईँले आफ्नो परिवार गुमाउनु परेको छ, आफ्नो परिवारका सदस्यहरू गुमाउनु परेको छ, आफ्नो धन सम्पत्ति गुमाउनु परेको छ भने तपाईँले यो वचनहरूलाई हेर्नुहोस्, यो झुन्डलाई हेर्नुहोस्। तपाईँलाई ख्रिस्टले यो सम्पत्ति दिनुभएको छ। यहाँ भएका दाजुभाइहरू तपाईँका दाजुभाइहरू हुन्, यहाँ भएका दिदीबहिनीहरू तपाईँका दिदीबहिनीहरू, यहाँ भएका आमाहरू तपाईँका आमाहरू हुन्, यहाँ भएका बाबाहरू तपाईँका बाबाहरू हुन्, यहाँ भएका छोराछोरीहरू तपाईँका छोराछोरी हुन्। के तपाईँले त्यो दृष्टिकोणले चर्चलाई हेर्नुहुन्छ? कहिलेकाहीँ हामी साँच्ची नै परिवार नगुमाउन सक्छौँ, परिवारको सदस्य नगुमाउन सक्छौँ, अथवा हामीलाई घरबाट ननिकालिदेला रे, हामीलाई सम्पत्तिबाट अलग नगरिदेला रे, तर कहिलेकाहीँ हामी प्रेम गुमाउँछौँ, वास्ता गुमाउँछौँ, सहायता गुमाउँछौँ। र ती कुराहरूमा तपाईँ निराश बन्नुभएको छ भने तपाईँको लागि चर्च हो। यदि तपाईँ साँच्ची नै तपाईँ ख्रिस्टमा आउनुभएको खातिर तपाईँ आफन्तीहरूबाट प्रेम तपाईँले गुमाउनु भएको छ भने तपाईँले यो ठाउँमा पाउनुहुन्छ। तपाईँले सहायता गुमाउनु भएको छ भने तपाईँले यो ठाउँमा पाउनुहुन्छ, किनकि यो तपाईँको परिवार हो, ख्रिस्टले तपाईँलाई दिनुभएको परिवार हो। हामीले आजको वचनमा हेरेका छौँ कि कसरी संसारको धन सम्पत्तिले हामीलाई परमेश्वरको राज्यमा पस्न अथवा येशूको साँचो चेला हुन बाधा दिन सक्छ। संसारको धन सम्पत्ति चाहिँदैन, नखोज्नुहोस्, नकमाउनुहोस् भन्न खोजेको होइन, तर धन सम्पत्तिको मोह र धन सम्पत्तिको माथिको भरोसा बडो डर लाग्दो हुन्छ। यसले तपाईँलाई परमेश्वरदेखि धेरै टाढा लैजान्छ। मत्ती 6 अध्यायमा भनिएको छ, कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। उसले एउटा मालिकलाई आदर गर्छ, अर्कोलाई अनादर गर्छ, एउटाको सेवा गर्छ, अर्को गर्दैन। पैसा र परमेश्वर, पैसा र धन सम्पत्ति, यो दुईवटा मालिकको कहिले पनि हामी सेवा गर्न सक्दैनौँ। प्रार्थना गरौँ कि परमेश्वर नै हाम्रो मालिक हुनुभएको होस्। जब जब धन सम्पत्तिले हामीलाई दास बनाउन खोज्छ र मालिक हुन खोज्छ हाम्रो जीवनमा, हामी प्रार्थना गरौँ, प्रभु तपाईँ नै मेरो जीवनको मालिक हुनुहुन्छ, तपाईँ नै मेरो जीवनको स्वामी हुनुहुन्छ। प्रभु यो अवस्थामा पनि तपाईँलाई नै हेरिरहन, तपाईँमाथि भरि परिरहन सहायता गर्नुहोस्। प्रियहरू, हामी लोटको पत्नी जस्तै नहौँ र यो कथामा बताएको अथवा यो घटनामा बताएको यो धनी मानिस जस्तै नहौँ, जसले स्वर्गको राज्यको सबै सम्पत्ति दिँदा पनि ऊ दुखी भयो, ऊ उदासीन भयो र उसले ख्रिस्टलाई त्यागिदियो। र हामी यस्तो हौँ कि हाम्रो सबै धन सम्पत्तिहरू बेचेर हामी स्वर्गको राज्यको निम्ति चाह गरौँ, ख्रिस्टको राज्यको निम्ति हामी चाह। कसरी बेच्ने त यो सम्पत्तिको लागि, यी तपाईँले दिनुभएका सम्पत्तिको लागि खर्च गरेर हामी बेच्न सक्छौँ र हामी ख्रिस्टको राज्यमा त्यसको लागि एक दिन ठुलो इनाम प्राप्त हुनेछ र हामी त्यो राज्यमा ख्रिस्टसँग अनन्ततामा रहनेछौँ। आमेन। यसकारण धन सम्पत्ति हाम्रो लागि सेवाको अवसर बनोस्, तर धन सम्पत्ति कहिले पनि हामीलाई परमेश्वरको राज्यमा पस्नको लागि बाधाको कारण नबनोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।